कति भएको र छोरा तिमी?
पेपर।
खुसी छौँ भन त। ल ठिक छ। अरे खुसी, मेरो छोरी त पास भएको है। ल ठिक।
हेलो यार, नमस्ते। आयोग सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी उठिसक्यौँ, बच्चाहरू पनि उठिसके। हेलो अमर खुसी,
Good morning.
Good morning. आज के हो रे तिमीहरूको? रिजल्ट दिन जाने। आज चाहिँ हामी खाजा खाएर रिजल्ट दिन जान्छौँ। आज बाबुहरूको रिजल्ट छ। अनि नयाँ वर्ष 2081 सालको सम्पूर्ण साथीहरूमा शुभकामना। यो नयाँ वर्ष 2081 सालसँगै बितिरहेका दिनहरूमा जसरी बिते पनि आउने नयाँ वर्ष 2081 सालमा सम्पूर्ण साथीहरूको जीवनमा खुसियाली छाओस् भन्न चाहन्छु। होइन अमर खुसी, के छ? तिमीहरू पनि राम्रो पढ ल, तिमीहरूको पनि राम्रो पढाइ होस् अनि फर्स्ट फर्स्ट आउने यो चोटि मामुलाई खुसी बनाउने, ठिक छ? यता हेर न, के छ विचार? खुसी बनाउने कि नबनाउने मामुलाई? आज चाहिँ रिजल्ट दिन जाने हो। खुसी, के छ खबर? यता हेर न, सन्चै हो? सन्चै हो होइन? अनि अब हातमुख धोएर आऊ, ब्रस गर ल, म चिया पकाउँछु अनि खाजा खाएर हामी रिजल्ट लिन जानुपर्छ। बाबा खै?
मेरो एउटा दाँत दुख्यो।
दाँत दुख्या हो? ल बाबा खै?
बाबा खै
त्यही हो गाइज, हामी चाहिँ अब बाबुहरूको रिजल्ट लिन जान्छौँ। चिया खाएर रिजल्ट लिन गएको पनि भिडियो बनाउँछौँ है, बाबुहरूको रिजल्ट कस्तो आउँछ। अनि आज चाहिँ अब नयाँ वर्ष सुरु भइसकेको छ, सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन अमर खुसी? ल हेर्नु गाइज, अब बच्चाहरूले पनि खाजा खाए, भात भुटेर चिया पकाएर खान दिएको हो। मिठो छ हो? ल अब यो भात खाइसकेर अनि चिया पिउ। चिया पिइसक्यो? ल चिया पिउ अनि भात खाइसकेर कपडा फेरेर अनि रिजल्ट लिन जाने। ल म अलिकति भाँडा छ, भाँडा धुन्छु।
मम्मी, म हिजोको त्यो लेहेङ्गा लगाएर जाने है, लेहेङ्गा लगाएर जाने बेलामा नि भ्लग बनाउने।
ल
सो गाइज, म चाहिँ बिहान दिदी भिनाजुको घरतिर गएको थिएँ होइन। अब आज चाहिँ नानी बाबुको रिजल्ट हो, के छ अरेको। अनि नानी बाबु चाहिँ सबै रेडी भएर बसिसकेका रहेछन्। हेलो बाबु, ल तिमी कहाँ जाँदैछौ? रिजल्ट लिन। ए गाउँबाट दिदी पनि आइपुग्नु भएको छ। ओए के छ कलाकार?
हेलो गाइज भन्नु, हेलो गाइज भन न, हेलो गाइज कैसे हो आप भन्न।
कलाकार ठिक छ? कम्मर मर्काइदिएन एकचोटि, एकचोटि कम्मर मर्काइदिएन ओए।
ल मर्काइ त, मर्काइ।
ल छोरी खुसी, ल चिटिक्क परेरै।
हजुर भन्नु।
बुढी तिमी
हजुर
पापा की परी बन
नि हो र जाने?
जाने हो नि म त
गई मैं।
अनि नानी बाबु फर्स्ट आएनन् सेकेन्ड आएनन् भने के
पुरा।
म त पापा की परी बनेर
भन्छौ?
के भन्नु होइन, अब पढाइ हो, कहिले अघि कहिले पछि त भइहाल्छ।
बसेको।
जे भए पनि म खुसी छु, बच्चाहरूको रिजल्ट राम्रै आउँछ
यस, are you करेक्ट?
मम्मी त
भन्ने एकदम उत्साहित छु है म रिजल्ट लिन जानको लागि।
आशा बोकेर एकदम म पनि एकदम खुसी छु। भर्खर मात्रै म रुममा आइपुगेँ है।
बनेर बसेको हुने।
आएर चाहिँ मुखसुख धोएर टक्क चाहिँ रेडी भएँ। अब बाइक यहाँ छ, बाइक निकाल्छु।
बाबा, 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 म पापा की परी बनेर बसे।
त्यस हजुर पाप्पा कि परी भनेर। ल ठिक छ, ल रेडी भइसक्यौ? ल तिमी पनि रेडी हो?
यस साथी।
ल खै कस्तो भयो खै हेरौँ एकचोटि। ल यता हेर त। हेलो, हामी अब आज धेरै
हेलो अमर, कहाँ जान ला?
हजुर, ए रिजल्ट लिन।
कहाँ जान ला बुढो?
बाबु नानीको रिजल्ट लिन जान्ला हो।
खुसी कहाँ जान
हजुर,
हामी रेडी भइसक्यौँ
लागेको?
रिजल्ट लिन।
होइन?
ल
ल अब बाइकमा अटिन्छ कि अटिन्न खै त?
अट्नै पर्यो नि जसरी भए नि।
नानी बाबु ठुल्ठुलो भइसक्यो यार, तनाव छ यार।
मम्मी, म कता बस्ने? मामु, म कता बस्ने?
बाबु तिमी अगाडि बस, बाबुलाई अगाडि राख्नु, खुसी र म पछाडि बस्छौँ। खुसी अगाडि जान्दैन कि बस्न, छेक्छ त अगाडि नानीले, त्यही भएर।
ल ल आऊ बस, खुसी आऊ, छिटो बस,
ल ल हिँड खुसी, बसिराख। लुटै यहाँ तलतिर गएर बिस्कुट किन जाऊ
छिटो आऊ के किन?
हो।
तिनजनाले प्याक भइसक्यौँ, अब तिमी कहाँ बस्छौ?
म पछाडि झुन्डिएर टायरमा झुन्डिएर जान्छु।
ल बस।
ल
के भन्ने हो कि?
ल हामी चाहिँ अब यहाँबाट निस्किसकेका छौँ होइन। अब लगभग अहिले चाहिँ अलिक टाढै पर्छ स्कुल, किनकि बसाइसराई गरेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब बाटो।
यहाँ बाटो अप्ठ्यारो छ है, बाटो बन्दैछ। यहाँनिर चाहिँ झर्नुपर्छ होला है, म झर्छु ल।
ल
अप्ठ्यारो छ नि त बाटो, यस्तो अप्ठ्यारो बाटोमा कसरी जान्छ बाइक?
तिम्रो आमा छोरै झर।
अमर खुसी झर ल, हामी बिस्तारै हिँड्दै जाने है।
म झरेँ।
बाटो आमामा खुसीलाई पनि झारिदिनु के। बाटो निकै अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ है। सानो छ बाटो, गल्लीको बाटो हो।
बाटो अप्ठ्यारो छ, उता साइडबाट आएको भए नि हुन्थ्यो बरु। देख्न सक्नुहुन्छ बाटो निकै अप्ठ्यारो छ। यस्तो नालीको बाटोमा हेर्नु गाइस, नालीको बाटो यसरी बाइक छिराउनु भयो, अप्ठ्यारो छ बाटो। ल अप्ठ्यारो बाटो पनि कटिसक्यौँ होइन त हामी।
हामी कटिसक्यौँ, अब जाँदैछौँ। हेरौँ कति बेला, ए मेरा बा कति बेला पुगिन्छ। के हो यार, घाम त आज चर्के छैन, चिसो गरेर त टी सर्टसित मात्रै हिँडेको। अब नानी बाबुको रिजल्ट कस्तो हुन्छ हेरौँ है। किनकि वर्षभरिको फल अब मिहिनेतको फल पाउँछ जस्तो लाग्छ नानी बाबुले होइन, कस्तो पाउँछ हेरौँ। कतिको गरेका छन् इक्जाम, राम्रै पढ्छन् भन्ने। अब यो इक्जाम बसिसक्नु हो होइन। त्यहाँ गएर गाइज हामी चाहिँ अब हाइवेमा आइसकेका छौँ होइन। यहाँबाट लगभग 3 किलोमिटर।
हामी बच्चाहरूको स्कुलमा आइसक्यौँ है। ल हिँड अमर खुसी, बाइक राख्न जानुभएको छ बुढाले उता। ल जाऊ, खै तिम्रो कुन हो। नमस्ते सबै म्याम मिसहरूलाई।
ल कङ्ग्रेचुलेसन। बधाई छ छोरी।
Sit, sit.
छोरी तिमी के भएको रे? फर्स्ट भएको रे। ल पेपर thank you भन।
लिनुहोस् पेपर,
सो गाइस त्यही हो, हामी चाहिँ स्कुल आइपुगेका छौँ होइन। नानी चाहिँ फर्स्ट भइसकेकी छिन्। खुसी खुसी छौ? ल ठिक छ, ल जाऊ त। ल म साइन गर्छु।
मम्मी टिप्लेटी खेलेर मम्मी मम्मी टिप्लेटी खेलेर आउँछ।
टिका लगाउने।
फोर भएको, फोर भएको। हाम्रो मिसहरू यहाँ बस्नु भएको छ, सबैजना एकदमै धेरै सपोर्ट छ हामीलाई स्कुलबाट होइन। किनकि हाम्रोभन्दा पनि धेरै मेहनत उहाँहरूको छ। नानी बाबुलाई धेरैभन्दा धेरै केयर गरिदिनुहुन्छ। यति बेला हामी चाहिँ यो हाम्रो यो Mount Heaven boarding school Pokhara घारीपाटनमा छौँ होइन। नानी बाबु अहिले यहाँ पढ्न थालेको लगभग 2-3 वर्षै भइसक्यो। अनि अब चाहिँ हामी एकछिनमा फर्किन्छौँ होइन। ए बुढी, अनि कतिको खुसी छौ त तिमी आज? बढाइ छ। अनि बाबालाई के दिन्छौ त? खै त्यो चक्लेट?
I love you.
अनि टिचरहरू सबैलाई thank you भन्यौ हो? ल ठिक छ, ल ठिक छ, बाई बाई गरिदेऊ। अब सो गाइज अब रिजल्ट लिएर आइसक्यो है नानी बाबुको।
नानी बाबुको रिजल्ट लिएर आइसकेपछि नानी बाबु
ढिलो ढिलो ल्याएको त नि।
हो र नानी छोराछोरी राम्रो अङ्क लिएर पास भएछन् होइन, फर्स्ट भएछन्।
छु हाम्रो भन्दा पनि ठुलो हात यसमा त सर म्यामहरूको छ, उहाँहरूलाई।
सर म्यामलाई धेरै धेरै धन्यवाद, एकदमै बच्चाहरूलाई केयर गरिदिनु भएको छ। अनि शीतलको बाटो जङ्गलको बाटो जाउँ भनेर भनिन् बुढीले, त्यही भएर आनन्दले यताबाट शीतलको बाटो जाँदैछौँ घरतिर है। अब भिडियो पनि के बनाउने के बनाउने, अब कन्टेन्ट छैन, घुम्न फिर्न गइनँ, अब जान पनि अब त्यस्तै छ समय परिस्थिति, पैसा, बाइकमा पेट्रोल, नानी बाबु अब उता बिरामी हस्पिटल पुग्नुपर्छ भन्ने गिन्ती छ। त्यही भएर अब सामान्य अब यताउता हिलडुल होइन, घरायसी बोलचाल त्यही छ, अलिअलि भिडियो त्यस्तै पनि मन पराइदिनु होला भन्दै अब चाहिँ भिडियो बनाइरहेको छौँ। ठिकै छ, जतिजनाले पनि वाच गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ओहो बाटो फेरि यताको अलिक कडै छ कि यार, गाउँतिरको जस्तै छ, गाउँै हो भनौँ न होइन बुढी, गाउँ नै हो नि।
गाउँ नै हो नि, यस्तो बाख्राहरू छन्, कुकुरहरू आउँछन्।
आनन्द राम्रो छ क्या यार वातावरण, यता जङ्गल छ, ए माथि खतरा छ, रमाइलो छ, राम्रो छ। सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला। भाइले बाँस समातेछन्, ठिकै छ। यो बाटो ओ हिँड्न त मन लाग्छ होइन, तर त्यसरी झ्याक्ने कि चल्लो पछाडि गर्दा ए खाल्डो हेर त, ओ मेरा बा ट्र्याक्टरमा चढे जस्तो हुन्छ त मेरो बाइकमा पनि यार, के भएको यस्तो हो। त्यसका बाद यहाँ खोलो बग्छ है एकदम, अब जेठ महिनादेखि यहाँ ठुलै खोलो आउँछ, केही बाइक साइक चढ्न सक्दैन के आउँछ होइन। मलाई देखाउनु म कस्तो देखिन्छु, राम्रो देखिएको छु। अहिले चाहिँ हामी बिच बाटो अब एकछिनमा घर पुग्छौँ। आज धेरैभन्दा धेरै खुसी, एकदम धेरै खुसी छौँ के, किनकि नानी बाबु होइन राम्रो अङ्क लिएर पास भए, फर्स्ट भए। धेरै धेरै धन्यवाद छ सर मिसहरूलाई अनगिन्ती है। प्लस अब हाम्रो पनि धेरै सङ्घर्ष छ, त्यसमा मेहनत छ। हस्पिटल अनगिन्ती यताउता सबै थोक गरेर पनि नानी बाबुले राम्रो पढे, पढाउन सफल भइयो होइन। अनि यसमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। आगामी दिनमा पनि नानी बाबु यस्तै सफलता हासिल गर्दै आउनेछन् भन्ने विश्वास लिएको छु। जस खुसी छु। मनमा जे जस्तो दुःख पीडा जे जस्तो भए पनि होइन, कुनै न कुनै साइडबाट जे होस् खुसी मिलेको छ, यो कुरामा चाहिँ आनन्दित छु धेरैभन्दा धेरै। धन्यवाद छ, thank you so much सबैजनालाई, हामीलाई सहयोग गर्नुहुने, हाम्रो बच्चाहरूलाई केयर गरिदिनु हुने सर म्याम होइन, सबैलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो भिडियो, लाइक कमेन्ट गर्दै गर्नुहोस् है। भर्खर भर्खर सुरुवात छ, भिडियो राम्रो भएन यताउति भएन भने यसरी बनाउनु, यो कन्टेन्ट ल्याउनु, यो विषयमा भिडियो बनाउनु, यसरी बनाउनु भनेर तपाईँहरू सिकाउनुहोस्, म सिक्न चाहन्छु होइन। भन्दै गर्नुहोस् तपाईँहरू के विषयमा भिडियो बनाउँ, कसरी बनाउँ, मेरो कमजोरीहरू कहाँ कहाँ छन् त्यहाँनिर मलाई भनिदिनुहोस् होइन। त्यसपछि म सुधार्दै गर्दै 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 जान्छु। मलाई यस म अगाडि यो कुरामा बढौँला नबढौँला त्यो उसको ठाउँमा छ, तर तपाईँहरू मलाई चाहिँ सुझाव सल्लाह चाहिँ हौसला चाहिँ दिइराख्नुहोस् है। म त्यस कारणले तपाईँहरूले त्यो मलाई अलिकति हौसला बनाउनु भयो भने म चाहिँ अगाडि बढ्ने कोसिस गर्नेछु। बढौँला नबढौँला उसको ठाउँमा छ है, कोसिस चाहिँ जारी हुनेछ कि, किनकि अब पछाडिबाट मलाई सपोर्ट भन्ने हुन्छ नि त मलाई, त्यही भएर लगातार निरन्तर कोसिस गर्दैछु। त्यो यति कुरामा चाहिँ धेरैभन्दा धेरै खुसी छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ल घर आइसक्यो होइन, फाइनली घर आइसकेँ म आज चाहिँ धेरैभन्दा। सो गाइस त्यही हो, अब आज र भोलिलाई म एकदम प्याक छु होइन। स्कुलबाट रिजल्ट लिएर आइसक्यो, अनि घर गएर बुढीलाई बच्चाहरूलाई सबैले त्यहीँ छोडिदिइसकेँ। त्यसपछि फेरि वाइफाईको रिचार्ज गरेर पनि फर्केको थिएँ। त्यसपछि जेठानीले फोन गर्नुभयो, अनि म चाहिँ यता लेकसाइड आएको छु। आज र भोलिलाई चाहिँ म एकदम फुल प्याक छु होइन। भाइले प्याज छिलिरहन्, अनि हाम्रो सुनिल के छ?
ठिक छ, ठिक छ दाइ।
ए बिन्दास छौ होइन? ल ठिक छ। आज र भोलिलाई म प्याक छु होइन। यो माछा आइरहेछ अनि कुखुराहरू अब सबै बनाउनु पर्ने हुन्छ। लगभग लगभग अलिकति तयारी चाहिँ भइरहेछ होइन। यो चाहिँ हाम्रो नेपाली न्यु इयरको स्पेसल तयारी हुँदैछ होइन, हो कि होइन सुनिल?
एकदम।
हाम्रो नेपाली न्यु इयर हो नि त, मान्छेहरूले यार ह्याप्पी न्यु इयर भनेर माघमै के अरे शुभकामना दिन्छन्, त्यसलाई के भन्छौ? त्यो होइन नि त होइन।
हो
हाम्रो न्यु इयर भनेको त वैशाख हो होइन।
हो दाइ, एकदम।
त्यही भएर चाहिँ हामी तयारी गर्दैछौँ है। अब यहाँ भाइले प्याजहरू छिलिराख्नु, अब चाहिँ चिकनहरू कुखुराहरू सबै आइसकेको छ। अब चाहिँ ओहो बहिनी के छ? हेलो गाइज। ए बहिनी चिटिक्क परेर अब चाहिँ नि क्याप्टन साहब है, क्याप्टन साहबले सर्भिस गर्नुहुन्छ। हामी चाहिँ पकाएर ट्याक ट्याक ठाउँ ठाउँमा पुर्याउँछौँ है त। चाहन्छौ त दाइको भ्लगमा ल भन। हाम्रो दाइलाई
First of all, hello everyone, how are you? अब
धेरैभन्दा धेरै सपोर्ट गरिदिनु पर्यो।
त्यही नै हो, हजुरले भनिहाल्नुभयो।
अनि बहिनी के भन्छौ?
म त के के भन्नु,
केही पनि भन्दैन? ल ठिक छ, बहिनी लजाइहाल्यो के अरे। सुनिल के भन्छौ?
अब के भन्नु है, हाम्रो धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होइन, त्यही।
अनि मेरो चौधरी भाइ के छ? ठिक छ?
अब त्यही हो दाइ, के भनौँ,
दाइलाई अगाडि बढाउने तिम्रो पनि हात चाहिन्छ है। ल ठिक छ।
लाइक सब्सक्राइब गर्नु त्यही हो। अनि
ल सबै भाइ बहिनीहरूले एकदम धेरैभन्दा धेरै सपोर्ट गरिदिने भनेर भनिरहेछन् होइन।
सब्सक्राइब गरिदिनु धेरैभन्दा धेरै।
बहिनीहरू यता छन्, अब बोल भन्दा लजाउँछन् होइन, गीत गाउँदै नाच्दै हिँड्छन्।
लजाएको छैन छैन, किन लजाउने र?
ल ठिक छ। ल भन त के के भन्छौ क्याप्टन साहब?
हजुर,
अनि कस्तो छ हाम्रो रेस्टुरेन्टको काम काज होइन?
एकदम एकदम राम्रो छ।
राम्रो छ? अनि न्यु इयरको शुभकामना छ है।
Same to you.
ल ठिक छ। अब हाम्रो पकाउने सुरु हुन्छ होइन। अब यो चाहिँ यहाँ माछासँग चाहिँ मैले यो पेस्टहरू लगाएर राखिसकेको छु। अनि यो विङ्स प्लस लेग पिस हो होइन, यो चाहिँ तन्दुरी हो स्पेसल। अनि यो फ्राईको लागि गरेका छौँ। अनि यो पनि प्लस तन्दुरी हो। यो भर्खर आएको मासुहरू हो। यसमा चाहिँ हाम्रो पेस्ट छ अदरक लसुनको है। अनि भाइले प्याज के को लागि छिलिरहेछौ?
यो चाहिँ चोप मसलाको लागि।
चोप मसलाको लागि है, इन्डियन खानाको लागि। अनि यसमा चाहिँ हाम्रो तन्दुरी मसला छ। यसमा चाहिँ अब सामान्य मसलाहरू छन्। यो हाम्रो फ्रिजभरि सामान छ, किनकि न्यु इयर हो, त्यही भएर अलि टगडै उस हुँदैछ, तयारी हुँदैछ। यता पनि हामीले सामानहरू तयारी, भाइले चाहिँ यस्तो दामी प्याज फाइन चप गर्दैछन् होइन।
खाइन्छ है।
हाम्रो भाइ चाहिँ एकदम खतरनाक, भविष्यको एकदम ठुलै सेफ बन्नेवाला छन्। हाम्रो किचन यस्तो छ। अनि बहिनीहरू ट्याक्क खाना लिन यहाँ आउँछन्, हामीले चाहिँ यहाँ पकाएर ट्याक्क यहाँ राखिदिन्छौँ अनि लिएर जान्छन् है। सो गाइस त्यही हो, अब एक दुई दिनलाई चाहिँ अब बिजी छु है। अब भिडियो त लगभग बनाउने कोसिस गर्छु, किनकि न्यु इयरमा चाहिँ अलिकति अब काम हुन्छ, त्यही भएर मारामार छ। हामी बिजी छौँ होइन भाइ?
एकदम बिजी छु हामी चाहिँ।
हामी चाहिँ यो प्याज के को लागि काट्दैछौँ?
के को लागि?
चोप मसलाको लागि है। चोप मसलाको लागि हामी प्याज काटिरहेको छौँ होइन। चस्मा त किनकि मेरो चाहिँ यो प्याज काट्नेलाई आँखा लाग्ने भएको कारणले पनि लाउँछु, त्यही माथि मैले सदाबारै लाउँछु, त्यस्तै छ। चलिरहेछ दुःख सुख। हाम्रो भिडियो धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि भाइ के भन्छौ, के भन त, सपोर्ट गर्नु पर्यो दाइलाई।
सपोर्ट, एकदम सपोर्ट, धेरैभन्दा धेरै सपोर्ट गर्नु पऱ्यो है।
धेरैभन्दा धेरै
च्यानललाई सब्सक्राइब गरेर माथि पुऱ्याउनु पऱ्यो।
पुऱ्याउनु पर्यो। माथि भनेर माथि के
माथि होइन होइन,
अलिकति अगाडि बढाउनु पर्यो, हाइलाइट बनाउनु
भाइरल।
अगाडि बढाउनु पऱ्यो
पर्यो। अब हामी रातको 2 बजेसम्म बिजी हुन्छौँ होइन सुनिल?
एकदम।
अब 2 दिन त किनकि हाम्रो नेपाली न्यु इयर पनि अलिअलि चम्किन्छ नि त। हुन त नेपालीहरू अब त्यस्तै छन् यार, फेरि अब आफ्नो देशको न्यु इयर मनाउन खासै जाँगर लाउँदैनन्।
गर्दैन
अनि अब अङ्ग्रेजी न्यु इयर आउँदाखेरि happy new year happy new year भन्दै अब चिल्लाएर होइन कहाँ कहाँ पुगेर न्यु इयर मनाउँछन्।
एकदम।
हाम्रो न्यु इयरले खासै चासो दिँदैन। त्यस्तै छ। सबैजनालाई शुभकामना छ हाम्रो यो चाहिँ नयाँ सालको है। भिडियो हेर्दै गर्नु होला। हामी अब बिजी छौँ, भिडियो बनाउन सकेसम्म कोसिस गर्छौँ, कतिसम्म यसो भ्याउँदाखेरि किन मार्छौँ।
कोसिस गर्छौँ
कामहरू धेरै नै बाँकी छन्, तयारी गर्नुपर्ने छ। बेलुका फेरि प्याक रोटी खाने मान्छेहरू आउँछन् होइन।
एकदम धेरै।
आहा।
तन्दुरी चिकन उन्न लागेको छु है। यो मैले चाहिँ अब तन्दुरी चिकन चाहिँ अब उन्न लगाइरहेको छु है। अब यहाँ चाहिँ मैले तन्दुरी चिकन उन्न लागेको छु होइन। अब धेरै कामहरू बाँकी नै छन्, यसलाई पनि उनेर साइड लगाएर राखिदिउँ भन्ने उसले चाहिँ मैले यसलाई चाहिँ नि उन्न लागेको छु है। अब यो पनि साइड लगाएर राख्यौँ भने ट्याक्क चाहिँ नि उस हुन्छ। कतिलाई मनपर्छ यो तन्दुरी चिकन होइन, कमेन्ट गर्नुहोला। त्यसपछि पोखरा घुम्न कोही आउँदै हुनुहुन्छ भने यदि होइन टक्क हामीलाई सम्झिन सक्नुहुन्छ।
हाम्रो लोकेसन रहेको छ।
हाम्रो लोकेसन रहेको छ यो चाहिँ नि होइन, के अरे पोखरा लेक साइड अनि शान्तिपाटन चोकको हाम्रो माइली थकाली माइली भान्साघरको छेउमा रहेको बिबी रेस्टुरेन्ट है। मैले चाहिँ एकछिनलाई यहाँ राख्छु है, टाँगेर फेरि अर्को उन्छु। स्पेसल अफरहरू पनि छ किनकि न्यु इयरमा होइन तपाईँलाई कम्बो आइटमहरू अब बियर सहित अनि तपाईँको तन्दुरी अनि फ्राई चिल्लीहरू यो चाहिँ नि कम्बोमा दिने पनि गरेको छ होइन। अफर पनि छ, पोखरा कोही आउँदै हुनुहुन्छ भने होइन विशेष छुटको साथ तपाईँहरूलाई ट्याक्क लाएर हाम्रो भाइले होइन।
विशेष छुटको साथ,
अनि के छ भाइ, ठिक छ नि होइन?
एकदम ठिक छ दाइ, एकदम आनन्द बिन्दास।
आनन्द छ? ल ठिक छ, बिन्दास छ भाइले भनिसक्यो। भाइ चाहिँ हाम्रो चौधरी भाइ, कुन जिल्ला अरे भाइ घर?
मेरो चाहिँ दाङ हो दाइ, दाङबाट आएको।
दाङ हो? दाङ घराइको हाम्रो भाइ छन् यहाँ चाहिँ स्पेसल होइन। हामी धेरै स्टाफ छ, अरूको देखासिकी गर्नुभन्दा नि आफ्नो जे छ त्यसैमा सन्तुष्टि होइन। मैले चाहिँ अब हाम्रो चिकन सिलिरहेको छु है मजाले। त्यही हो, मैले तन्दुरी चिकनहरू भित्र हालिसकेको छु। नेपालमा चाहिँ अब धेरै जस्तो घ्याम्पो चाहिँ यो ग्यासबाट चल्छ है, इन्डियातिर अरू देशमा त कोइलाबाट चल्छ कि, नेपालमा चाहिँ अलिक ग्यासबाट धेरै। अनि भाइहरूले के गरिरहेछन् भित्रमै सर भाइले अझै कटिङ गरिरहेको रहेछन्। प्याज लगभग भयो होला सुनिल। यता चाहिँ मटन पनि आइपुगेछ, ल ठिक छ। अनि यो बोनलेस चिकन अनि यो फिस अनि प्लस अर्डर पनि आइसकेछ होइन। ब्ल्याक कफी एउटा अनि चिकन सी मोमो एउटा, कोक 250 ml को एउटा, पिनट साँडेको एउटा अर्डर पनि आइसकेछ होइन। सो गाइस आज चाहिँ हामी न्यु इयर हो अनि अलिअलि बिजी छौँ। त्यही कारणले बिरयानी एकदम स्पेसल बिरयानी बनाइदिनु लाग्नु भएको छ। यो चाहिँ रनिङको अर्डर थियो है, एकदम फास्ट। अनि मैले चाहिँ यहाँ यो चिल्ली चिकनको लागि चिकन फ्राई गरिरहेको छु होइन। त्यही हामी एकदम बिजी बिजी छौँ। सुनिल हामी बिजी छौँ भन्ने मैले होइन, तिमी त के हो मोबाइलमा बिजी छौ यार। मेरो भाइ मोमो भयो कि भएन हेर है, मोमो भयो भने प्याक गरिहाल। अनि त्यसपछि चिल्ली चिकन यो बिरयानीलाई प्याक गर, यहाँ माथि धनियाँ सर हाल अनि त्यसपछि प्याक गरिदेऊ है सर लाएर। भयो
अहिले
यो फ्यान चलाउनु त।
कुन चाहिँ बिरयानी हो चिकन?
ए ढिलो भएको ए ढिलो भएको
के भइसक्यो? ए काली भन।
झन्डा।
ए यो त को मान्छेको गेस गर्दै थियो।
झन्डा हो यो झन्डा। झन्डा हो
यो चाहिँ चिल्ली चिकन है,
तरकारी
प्याकिङ
तरकारी हो क्या?
गर त मेरो भाइ।
कट हान्ने?
ल।
तपाईँ किन आँखा हेर्नुभएको? ल ल ल ल ल ल ल, हेर हेर हेर।
दुईजना निद्रा लागिहाल्छ नि त।
किन हाँस्छ? किन हाँस्छ?
दिदी तपाईँले अँगालो हाल्नु न अन्त अहिले।
यता हेर्नु न। डिस्प्ले भनौँ न यार।
यो एउटा म्याउखुरीले खतम पारे क्या यार।
ल भयो ल।
ल खिच।
हँ?
के गरेको तिर्सो। सो गाइस, त्यही हो, हामी चाहिँ यति बेला रातको लगभग 2, 2:30 भइसकेको छ होइन, 2:30 भइसकेको छ। अनि थकित पारामा एउटा एउटा फोटो खिच्ने भनेर साथीहरू चाहिँ फोटो खिच्दै, अनि राम्रो फोटो आएन भनेर पुरै चाहिँ बिल्ला हाना हान्छ।
ल ठिक छ, ठिक छ।
हाम्रो चाहिँ नि फोटो हान्ने सागर भाइलाई आज मेरो भ्लगमा स्वागत छ है। के भन्न चाहन्छ एउटा मेरो भ्लगमा आएर भाइ?
अनि सबैले सपोर्ट गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्, त्यही हो। अरू सबैले धेरै भन्न त आउँदैन होइन।
त्यही हो, ल ठिक छ। अनि हाम्रो जेठानज्यू अनि हाम्रो चौधरी भाइ, हाम्रो बहिनी नानी चेलीहरू होइन, यहाँनिर पुरा चाहिँ फोटोसुट गरिरहन्। चिली भने होइन नि त, चेली भनिरहेको छु मैले।
होइन, दिउँसोरी चिल्ली बनाएको सम्झना दिमागमा आएन होइन, अनि चेलीलाई पनि चिल्ली भनिदिन्छ कि।
कति राम्रो फोटोसुट हुँदैछ। रातको 2:30 नै भइसकेको छ होइन। अहिले चाहिँ बाटोमा खासै गेस्टहरू छैनन्, अनि त्यही भएर चाहिँ अहिले यतातिर सुनसान छ।
फोटो खिचेपछि
एउटा दुईवटा गाडीहरू हिँडेको छ, खासै केही छैन। अब के न्यु इयर भन्ने होइन, अब अङ्ग्रेजी न्यु इयरमा त भिडभाड अलि बाक्लै हुन्छ, टन्नै हुन्छन् मान्छेहरू, यति बेला न्यु इयर छ। हाम्रो नेपाली न्यु इयरलाई खासै चासो दिँदैनन् नेपालीहरूले होइन, एक दुईजना मान्छे मात्रै हिँडिरहेछन् यति बेला, सुनसानै छ भन्नुपर्छ। नत्र अङ्ग्रेजी न्यु इयरमा त मान्छेहरू यति बेला त प्याक्का प्याक, यो बाटो खाली हुँदैन, यहाँ बस्ने ठाउँलै पुग्दैन, त्यस्तो हुन्छ होइन। तर को कोले खाना खायो, को को बाँकी छ?
हामी हेर्ने।
सुनिल तिमीले खायौ? अनि तिमीले खायौ? तिमीले खायौ?
मै खाऊ भन्नु होइन।
भात खाइसक्यौ? ल ठिक छ, सबैजना खाइसक्यो। अनि को को छ बाँकी? जेठान र म मात्रै बाँकी हो। ल ठिक छ, अब हामी जेठानले पनि खाना खान्छौँ, त्यसपछि अब रुममा जाने होला। सामानहरू स्याहार्नै बाँकी छ, यतातिर काम लथालिङ्ग छ होइन, त्यस्तै भद्रगोल छ। चिकनहरू पकाएको खासै अब त्यति राम्रो भने जस्तो काम त चलेन, पकाएका कुराहरू त्यस त्यसै छन्, भद्रगोलै छ। सरसफाइ केही पनि गरे छैनन् भाइहरूले, त्यही छोडेछन्। अब एक डेढ घन्टा त अब किचन सफा गर्न यताउति गर्न सामानहरू मिलाउनै लाग्छ होइन। त्यसपछि खानासाना खाएर हामी पनि अब जान्छौँ रुमतिर। सो त्यही हो, 2081 सालको सबैलाई धेरै धेरै शुभकामना छ। साल फेरिए जस्तै सबैका दिनहरू फेरियोन् भन्न चाहन्छु। अब भोलि मिल्नेछौँ अथवा अर्को भ्लगमा मिल्नेछौँ। सबैजनालाई टाटा बाई बाई भन्दै म पनि रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। Bye bye. को 3 बजेसम्म काम भयो, त्यसपछि 4 बजेतिर एकछिन त्यहीँ आराम गरेँ। अनि बिहान चाहिँ उठेर मात्रै म आएको थिएँ। लगभग कति 7 बजे आइपुगेको थिएँ यहाँपट्टि, 7 बजीतिर म आइपुगेको थिएँ। आएर खानासाना बनाएर पनि खाइयो है। अनि त्यसपछि बुढीले चुलो सुलो सबै फोहोर भएर रहेछ, निकालेर चट्ट चुलो सफा गरिरहेको छिन् होइन। बाबु नानी दिदीहरू आउनु भएको छ, बाहिर बस्नु भएको छ। हामी बुढाबुढी कोठाको सरसफाइ गर्ने भनेर यसो उस गरिरहेछौँ। मैले सरसफाइ गरेर फेरि बुढीको चित्तै बुझ्दैन कि, मैले सफा गरेपछि फेरि उसले पनि प्लस सफा गर्नुपर्छ, त्यही भएर एक्सर्साइज नि हुन्छ, तिमी गर भनेर लगाइरहेको छु, हेरिरहेको छु बुढी। अनि छोरी नुहाउनुला हो, एउटा बाँदरी यस्तो खोच्याउँदै आयो, के भयो?
हो, त्यही भएर सुत ल। छोरी साह्रो दुब्लाइ झन् बिचरा, खाना खाऊ भनौँ बेलुका रातिमा खाना नखाएर सुत्छन् नि, त्यही भएर। सो त्यही हो, अब बुढाबुढीको तर्फबाट हामीले चाहिँ नयाँ वर्षको सबैलाई यो 81 साल फेरिए जस्तै सबैको जीवन को स्तर फेरियोस् भन्दै शुभकामना दिन चाहन्छौँ। Happy new year all of you होइन, डियर अल my friends होइन। बुढी के भन्छौ? ह्याप्पी न्यु इयर भनिदियो नि त एकचोटि, बोल न। के यार, काम गर्दा गर्दा बोल्नु मिल्दैन र भने। ल ठिकै छ, केही छैन, अब मैले भनिसकेँ अरे है। सो गाइस त्यही हो, अब चाहिँ आएर होइन खानासाना खाइयो, यताउति सबै कुरो भइसक्यो। अनि बुढीले त सरसरै पनि अब भ्याउनु लागिन्। हाम्रो तर्फबाट, बुढाबुढीको तर्फबाट 2081 सालको शुभकामना दिन चाहन्छौँ सबैलाई। हाम्रा फेसबुक, टिकटक, युट्युब जति पनि सामाजिक सञ्जालहरूमा हामीलाई हेर्नुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट शुभकामना छ। सबैको जीवन स्तर साल फेरिए जस्तै फेरिएसरी सबैको जीवन स्तर फेरियोस् होइन भन्दै, मेरो आँखा देख्नु भएको छ, म रातभरि 4 बजीसम्म काम गरेर आएको हो। आँखा पनि एकदम निन्द्राले अझै पोलिरहेको छ। अब दिउँसो म एकछिन 1 घन्टा जति सुत्छु होला। सो हामीलाई हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। बुढी के भन्छौ, के भन्नु छ?
6, 6, 7. Happy New Year.
यो यार के बोल्दैन त, काम गर्दा गर्दा बोल्नु मिल्दैन, बोल न यार। ल ठिकै छ, बुढी बोल्न चाहिँदैन, खासै जान लागेन होला काम गरेर।
Maybe Nanda.
अनि छोरी के भन्छौ अब लास्टमा?
Happy New Year.